हामी गोठाल्टो हो नि होइन मम्मी? त्यही हो फोटो खिच्ने स्टाइल।
कस्तो त यस्तो।
बुढीले भाँडा माझ्ने, बुढाले पानी हाल्ने, जिन्दगी यसरी चलिरहेछ, नचले घिसार्ने होला। So what's up guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, आज चाहिँ म बिहान, आज चाहिँ भन्दा नि अब 1-2 महिना जति भयो म चाहिँ बिहान बिहान उठिरहेको हुन्छु गाइजहरू। त्यही हो होइन, आज चाहिँ मैले बिहानबाट नै भिडियो सुरु गरौँ न भनेर भिडियो स्टार्ट गरेँ गाइजहरू। किन भन्दा चाहिँ मेरो साथीभाइहरूले चाहिँ अब मेरो गाउँठाउँको भिडियो हेर्न धेरै मन परायो जस्तो लाग्यो गाइजहरू। त्यही भएर साथीहरूले चाहिँ गाउँको पनि भिडियो आयो भनेर, गाउँको पनि भिडियो बनाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले चाहिँ भिडियो बनाउँदै गाइजहरू। के कस्तो लाग्छ त्यो कमेन्टमा भन्न नबिर्सिनु होला होइन। त्यही हो, यति बेला के हुँदैछ भन्दाखेरि आफ्नो बिहाको लागि आफैले रक्सी पार्दै हुनुहुन्छ यहाँ दिपा मिस,
मम्मीले अब
यता मम्मी हुनुहुन्छ, यता छ हाम्रो सुन्दर दृश्य गाइजहरू। यस्तो छ, यताबाट चाहिँ तुवालो लागिरहेको छ, घाम चाहिँ आज राम्रोसँग आइरहेको छैन।
दाउरा ल्याइदेऊ त।
यता हेर्नुहोस् त के ल्याइदिने रे?
दाउराका।
एकछिन यिनीहरूले मलाई एकछिन काम नराई त खाएकै पर्दैन फेरि। म भर्खर उठेको गाइजहरू। यता एउटा भाँडामा रक्सी पारिदिइसक्नुभयो मम्मीले, अब उता पार्दै हुनुहुन्छ।
हेलो गाइज, यो सुनिल त अलि अल्छी छ।
अब पेल्न सुरु गरिसक्यो है गाइजहरू।
भनिदिनु पऱ्यो, अलिक काम गर्नु पऱ्यो भनिदिनु।
जहिले पनि मम्मीलाई गाली हुन्छन् भन्छ नि त।
मम्मीलाई गाली नगर भनिदिनु पऱ्यो।
यिनीहरूले मलाई गाली गर्छन्। बिहान बिहान यी एक्सर्साइज बनाइसकेको हुन्, जिम जानै पर्दैन यी।
निधारमा पुम्पुल उठे जस्तो है होइन?
यो टुन्टुलो उसो क्या के अरे त्यो लुडो हेरेर यस्तो ट्वाङ ट्वाङ हानेर यहाँ टुन्टुलो उठाइदिएको केटाहरूले।
कहिले?
कहिले रे अस्ति नै क्या
अस्ति नै जानु परेन त्यहाँ तल।
कहाँ राखिदिने यो? यस्तो है गाइजहरू, जिम गराउँछ बिहान बिहान। यता फेरि कसरत गर्दै हुनुहुन्छ, मर्निङ एक्सर्साइज हो यो चाहिँ। मम्मीको यता हाई एक्सर्साइज
म त 5 बजेबाट एक्सर्साइज,
हो
भैँसी दुहुने, बगेर फाल्ने,
अझ भैँसीले टिक्दै गरेर है आज त।
खुट्टा टेक्तिर रगटे आएको जति सुनि ठुन्ची लिइरहेछ,
है। ऊ फेरि अर्को काम,
जति यो ठुन्ची लिइरहेछ, योमा ठुन्ची हालौँ ल के हटाइन।
काम त कति हो कति हो, मेरो लागि त अनगिन्ती काम छ गाइजहरू होइन। के अरे के अरे
दिपाले रक्सी दाब्ने खै बोतल मम्मी भन्ने, मैले त होइन हिलटेकमा थाप्ने अरे।
के अरे
दिपाले खै मम्मी बोतल यहाँ थाप्ने अरे, मैले त होइन हिलटेकमा।
के हुँदैछ यिनीहरूको? ठुन्चे नि ल्याइदिए चाहिँ यस्तो शीत परिरहेको छ होइन। त्यही हो, अब यसलाई चाहिँ कोल्ड स्टार्ट गर्छु मैले चाहिँ बिहान बिहान जहिले पनि। त्यो कलर यस्तो गरेर यहाँ चोक नतानी फेरि स्टार्ट हान्दैन क्या, यस्तो गरेर चोक तान्नुपर्ने हुन्छ। हेलो वान ट्याप, फेरि वान ट्याप हो नि गाइजहरू, one tap one tap. Drone shot है गाइजहरू, ड्रोन सट, ए ड्रोन सट। हाम्रो मम्मी चाहिँ स्याबेज छ फेरि। ड्रोन सट ए ड्रोन सट, ड्रोन सट यी ड्रोन सट। बाबा चाहिँ त्यो ड्रोन सट त फेरि यो हो नि गाइजहरू। वाउ, बाबाको डाइलग। यो चाहिँ तलको चाहिँ भकिमले गाउँ गाइजहरू। यता चाहिँ तुवालो लगाएर बेनी बजार देखेको छैन। यताको हिमालको भ्यू पनि त्यति राम्रोसँग देखेको छैन। धौलागिरी हिमाल चाहिँ मक्खन देखिरहेको छ। यस्तो छ। यो चाहिँ हाम्रो अङ्कलको घर, अङ्कलले त्यहाँ उठेर भाँडा माझ्दै। यस्तो छ है हाम्रो गाउँ चाहिँ गाइजहरू। यो चाहिँ स्वर्ग आश्रम, यो चाहिँ बेलढुङ्गा गाइजहरू। त्यही हो, ड्रोन छ
ल तिमीले पार, ल पातलो बनाएर पार।
यहाँ चाहिँ लट्ठा छ गाइजहरू होइन। सही छैन भ्यू है, वाउ छ। त्यो गाइजहरू यस्तो घरको ढुरीमा आएर पनि भिडियो बनाउनु पाइन्छ आफूले चाहिँ। म चाहिँ यस्तो चकचके चुनचुले के भन्छ अरे चकचके यस्तो यताउति उटपट्याङ काम चाहिँ मैले डेन्जर गर्छु गाइजहरू। त्यही हो, मलाई चाहिँ गाली नगरिदिनु होला यस्तो किन गरेको यताउति भनेर होइन। त्यही हो, जस्तो तपाईँहरूलाई भिडियो हेर्न रमाइलो होस् बोर नहोस् भनेर यसो ठाउँ ठाउँबाट यसो सिन देखाइदिएको गाइजहरू। त्यही हो। अरे अब त बोल्नु त हो, प्लास्टिक छैन हो।
सब काम गर्न चाहिँ जानेको थियो पहिल्यैदेखि, बिचमा छोडेको थियो गाइजहरू, फेरि छोरो ब्याक टु उयो आफ्नो कम्पनी यहाँ भर्ती भइसकेको है। अब यहाँ फेरि मलाई आगो फुकेर यहाँ आलु पकाउन भनिरहेको छन् दुईवटा सासुबुहारीले। यो चाहिँ हाम्रो अस्थायी किचन देखाइदियो न।
सासूबारीले म आफै गरेको भनेन,
ओ ल, म आफै गरेको है गाइजहरू, म आफै। फेरि त्यहाँबाट हाम्रो
मलाई सहयोग गरेको भनेन नि कोही त।
ल यस गाइजहरू मैले चाहिँ सहयोग गरेको यस्तो गरेर। यो चाहिँ हाम्रो अस्थायी किचन गाइजहरू। यो चाहिँ के भन्छ अरे, यहाँ चाहिँ होइन आगो ताप्ने भन्दा नि 2 वर्ष अगाडि, म पनि कति वर्ष अगाडिदेखि यहाँ किचन बनाउनु भनेको
आगो ताप्ने
2-3 वर्ष भइसक्यो।
2-3 वर्ष जति भयो गाइजहरू हामीले चाहिँ यहाँ किचन बनाउने भनेको। किचन चाहिँ हालसम्म चाहिँ ती छाप्रोसम्म आएको छ गाइजहरू, पलाइसम्म आएको छ।
फुक न।
सामानहरू सब यहीँ छ कि गाइजहरू, तर बनाउने फुर्सद नभएर हो।
मिस्त्री
हाम्रो बाबाको फेरि काम भनेको फेरि ढिला हुन्छ, फेरि एक दिन नै हुन्छ, त्यस्तो कहिले हुन्छ भन्ने थाहा छैन। फेरि यो बाबाले भिडियो हेर्दै हुनुहुन्छ भने साले गडाले जे पनि भने भन्नु होला फेरि, त्यस्तो चाहिँ होइन। बाबा नि बिजी बिजी भएर यो बनाउनु नपाएको। यहाँ किचन बनाउनु भने चाहिँ मेरो डिजाइनमा बन्छ गाइजहरू। अब यहाँ सामानहरू सब छ, अब यहाँ टालटुल बान्डा सान्डा लाएर यताउति गरेर के भन्छ अरे चुल्हा बनाउनु भन्दा इँटा पनि आइसक्यो, तर इँटा यस्तो अवस्थामा छ, चुल्हा यस्तो छ हाम्रो होइन। फेरि त्यही हो, जस गाउँको जीवन भनेको यस्तै हो गाइजहरू, आगोमा पाक्छ। छन त हामीसँग ग्यास पनि छ, अनि त्यसपछि लाइनबाट चल्ने पनि छ, तर गाउँमा फेरि यही आगो प्यारो हुन्छ होइन काली, हो कि होइन भन्नु?
हो का हो।
हिजो बेलुका यिनीहरूलाई यहाँ आगो तापेर फुकेर म क्याम्पिङ बनाइदिएँ त्यहाँ। मैले यिनीहरूलाई अहिले कम के के गराइदिन्छु, यिनीहरूलाई मैले इन्जोय बनाइदिन्छु गाइजहरू। फेरि सुन्तला, फेरि हाम्रो गाउँठाउँमा सुन्तला नभए भने फेरि यो आफ्नै करेसा बारीमा फलेको होइन, तर अरूको करेसा बारीमा फलेको। तर यो अहिले खाना खाएपछि घाम तापेर खाने हो यो फेरि। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो अचार बन्ने कार्यक्रम भइरहेको छ। अचारको लागि यहाँ बन्डा छिल्दैछ, त्यही हो होइन। ए त्यहाँ कलाएर आइज ल। यी गाइजहरू हाम्रो घरमा हेरौँ त कस्तो गर्छ यिनीहरूले, खाना खानिदिन्छ भनेर। पाठा क्युट क्युट छ बाख्राहरू। आइज ल, आइज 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 आइज। हेरौँ न कस्तो गर्छ हाँसले, फेरि कस्तो गर्छ हेरौँ न। आइज माउ चाहिँ उहाँ हो घाँस काटेर, माउको पाठा चाहिँ यति हो। यो चाहिँ बाख्रा भइहाल्यो, यति हो। कुखुरा चाहिँ हाँसमा त्यो कुखुराहरू चाहिँ छैन। ऊ त्यो बाख्रा उता त्यो गोठमा भैँसी। ल ल खा खा, क्यामेरालाई खा। कति के छ हेरौँ त, अम्ला खाइदिएको मेरो। यसले चाहिँ दुध खान नि दिन्न, हेरौँ न कस्तो पछिबाट खाइदिन्छ बाख्राहरूले। यस्तै हो। उठ जा जा दुध खा, दुध खा, जा जा। दुध खानै दिन्न यिनीहरूले, हटाएको हटाइ गर्छ त्यो भएर आमाले। यहाँ चाहिँ मेरो आलु पाक्यो कि पाकेन भन्ने कुरा भइरह। पाक्यो होला होइन आलु, पाक्यो होला होइन मम्मी? अब त बोक्रा त आ पर्यो, पाक्यो का। ल यो चाहिँ अचारको लागि आलु पकाएको गाइजहरू। मेरो फाइनल्ली आलु पनि पाकिसकेको छ। आफ्नै करेसा बारीमा फलेको लोकल अर्ग्यानिक भाङ्नुको चटनी बन्दैछ गाइजहरू होइन। यस्तो छ रक्सी चाहिँ यहाँबाट आउँछ गाइजहरू। यस्तोहरू चुन्छ रक्सी चाहिँ त्यति गरेर सँगाल्नु पर्ने हुन्छ। मम्मी यो 3 पानी हो,
दुई पानी।
2 पानी भयो, 3 पानी हो बनाउने। ल गाइजहरू यो 3 चोटि फेऱ्यो भने चाहिँ 3 पानी हुन्छ। यसलाई भन्छ गाइजहरू 3 पानी कोरोको झोल। दाउरा चाहिँ यति ठुल्ठुलो हाल्नुपर्ने हुन्छ रक्सी पार्नको लागि। यति बेला चाहिँ हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ। दिपा मिस यहाँ हुनुहुन्छ। मेरो यहाँ चाहिँ मेरो प्यारो बाइक हेरेरै खानुपर्ने हुन्छ। त्यो गाइजहरू होइन, गाउँले लाइफ यस्तै हो है। यो चाहिँ दिपा मिसले बनाएको चटनी, मम्मीले पकाएको भात। तैँले पकाएको हो नि दाल? कसले हो त्यो? मम्मीले पकाएको दाल है चाहिँ आज चाहिँ। यो चाहिँ लोकल मुई दुध चाहिँ खान छोडिसके जस्तै भयो, मैले चाहिँ मुई खान लाग्यो अहिले चाहिँ।
एक दिन गरौँला कि सुनिल, बाबाले मादल बजाउने, मैले गीत गाउने, टिबटी नाच्ने।
के मम्मी चाहिँ हो का है, मम्मी चाहिँ हुनुहुन्छ है, मार्केट खान्छ मम्मीको डाइलगहरूले चाहिँ।
गीत गाउने मान्छे नाच्ने होला। मलाई पिर्का ल्याइदेऊ त।
हस् हजुर, अब काली म्यामलाई अब यति नगरे फेरि रिसाइहाल्नुहुन्छ। पिर्का आयो, पिर्का पिर्का पिर्का, बस्नुहोस् पिर्कामा, बस्नुहोस् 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 है, पिर्कामा बस्नुहोस् है गाइजहरू। हाम्रो गाउँठाउँबाट हिमाल चाहिँ वाउ देखिन्छ होइन। बुढीले भाँडा माझ्ने, बुढोले पानी हाल्ने, जिन्दगी यसरी चलिरहेछ, नचले घिसार्ने होला।
अझ हेर्नु त मन क्या डोरी लाएर हो क्या।
अनि ल यस्तै छ है त, खाना खाना पाएपछि भाँडा माझ्ने तात पानी चाहिँ हालिदिनु पर्ने हुन्छ। मैले यसरी सर डेलीलाई रुटिनै होइन,
बिहान बेलुका।
बिहान बेलुका पानी हालिदिने। कसले ल्याइदिएको मम्मी सुन्तला?
माइजूले,
माइजूको हजुरआमा माइजूले पठाइदिएको अरे। सही देखियो ल मम्मी, हजुरको यो सिनमा एउटा पोज दिन्छु, फोटो खिचिदिन्छु। अलि चिटिक्क पारेर बस्नु न, गोथालो मान्छे नि अलिक गोथालो नजस्तेर बस्नु न।
ल
गोठालो त होइन,
हामी गोठालो त हो नि होइन मम्मी? त्यही हो फोटो खिच्ने स्टाइल।
कस्तो त यस्तो
थम्बेले
थम्मे लिएर राखिदिनु पर्ला। ल ल सुन्तला हलचार खाने, अनि म झारा जानुपर्ने हुन्छ गाइजहरू। अब
बन्दलाई
मन नलाई नलाई भन्नलाई सुन्तला चाहिँ यस्तो है। कस्तो थियो अरे सुन्तला? मम्मी रियाक्सन कस्तो गरेको थियो दिपाले भनिदिनु त, भन्नु न।
यस्तो क्या
कति अमिलो छ र। जान जस्तै क्या छि।
म त तितो रहेछ क्या भनेको क्या त।
गिल्लाको नि गना खाएको यो त कुहेको क्या।
यिनीहरूले सुन्तला नि एक टपेस खान्छन् दिनमा, यिनीहरू दुइटाले त।
भाइ हामी त एकै थालो,
निकै थाल, अरूले थोरै थोरै पुरै पुरै खान्छन्, यिनीहरू दुइटाले एक एक थाल खान्छन्।
मैले अफू त्यस्तो गरेर खान्छु होइन।
अँ मैले त अखुटै ढोबी खाइदिन्छु, अखु सक्दैन मैले।
कि पनि छ है,
किबी छ नि, पाइह खै जानु त, किबी लिएर आउनु त। चाहिँ किबी यस्तो यस आफ्नो ठाउँमा
एउटा किबी आएर म त खान्न क्या।
यो पाके
के
पनि पाके लगाइन्छ किबी खानै पर्यो। सही हो,
तिमीले एउटा लिएर खा, मैले नि त्यो किबी खाएर खान्न क्या।
म सुन्तला खान्छु अनि
छोप्नु है किबी खाने तैँले।
अहिले।
गाइजहरू होइन, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ तपाईँहरूको साथीमा सेयर गरेर डेन्जर माया देखाइदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। त्यही हो गाइजहरू, आज चाहिँ हाम्रो बिहान बिहानको भ्लग चाहिँ अब तपाईँहरूले चाहिँ यसो फ्यामिली भ्लग पनि आउनु पऱ्यो भनेर मैले चाहिँ बिहान बिहान यसो जोसै जोसमा भ्लग बनाएको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मैले चाहिँ अब बच्चा भरमा के कस्तो भयो मलाई थाहा नै छैन होइन। त्यो भन्दै आजलाई भिडियो लामो पनि भयो जस्तो लाग्यो। आजलाई चाहिँ म भिडियो यहीँ गर्छु। टक्क लाएर यस्तै यस्तै बबाल बबाल भिडियोमा अझ आउने दिनहरूमा अझ बबाल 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 भिडियो आउँछ। त्यो भन्दै आजलाई म भिडियो यहीँ गर्छु। टक्क लाएर अर्को दामी भिडियोमा भेट्नुपर्ने छ। See you next vlog, bye bye.